सँगै प्रार्थना गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने पवित्र, कृपालु र स्वर्गमा हुनुहुने हाम्रो परमेश्वर पिताज्यू, परमेश्वरबाट टाढा भएर पाप गरिरहेका हामीहरू, परमेश्वरको श्राप र दण्ड पाउन योग्यका भएका हामीहरूलाई परमेश्वर नचिनेको बेला परमेश्वरले हामीलाई दया देखाउनुभयो र प्रेम गर्नुभयो। त्यो महान प्रेम र अनुग्रहद्वारा प्रभु येशूज्यूले बगाउनु भएको त्यो अनमोल रगतले हाम्रो पापलाई अनन्तसम्म धोइदिनुभयो र हाम्रो आफ्नो कुनै काम नै बिना हाम्रो आत्मालाई उद्धार गरिदिनु भएर परमेश्वरको सन्तान बनाइदिनु भएर अनन्त परमेश्वरको राज्यमा प्रवेश गर्न सक्ने महिमित आशा दिनुभएको त्यो महान अनुग्रहप्रति धन्यवाद चढाउँछौँ। यस संसारमा प्रभुज्यूको अनमोल रगतले मुक्ति पाएका हामीहरूलाई प्रभुज्यूको अघि सँगै भेला भएर प्रभुज्यूको महान अनुग्रह र प्रेमको प्रशंसा गर्दै वचन सिक्दै प्रभुज्यू सँगै हुनुहुने पवित्र समूहमा सङ्गति गर्न दिनुभएकोमा धन्यवाद चढाउँदछौँ। यस समयमा पनि परमेश्वर पिताज्यू हाम्रो बीचमा हुनुहुन्छ भनेर विश्वास गर्छौँ। हामी प्रत्येक प्रत्येकलाई हेरचाह गरिदिनुहोस्। परमेश्वरको दयालु हातले प्रत्येकलाई थामिदिनुहोस्। हामीमध्ये एकजना पनि परमेश्वरको अनुग्रहबाट अलग हुने मानिस नहुने गरी त्यस दयालु हातले पक्रिदिनुहोस्। यो संसार दिनदिनै कोलाहलले भरिएर पापले भरिएको छ र एकै दिनमा के आइपर्ला भनेर थाहा नभएको यो दुष्ट संसार हो। परमेश्वरले हामीलाई रक्षा गर्नु भएन भने हामी जुनसुकै बेलामा पनि पापमा फस्नु बाहेक अरू उपाय छैन र यो संसारलाई जित्न सक्ने बल शक्ति हामीमा छैन। प्रभुज्यूले हामीलाई वचन, बुद्धि र पवित्र आत्माको शक्तिले भरिपूर्ण बनाइदिनुहोस्। यो दुष्ट संसारको बीचबाट पनि परमेश्वरको सन्तान भएर साहसीपूर्वक ठिकसँग जिउँदै जान सक्ने गरी डोर्याइदिनुहोस्। देशभरि भएका हाम्रा मण्डली र विश्वका धेरै मण्डली गाह्रो र कठिन अवस्थाबाट विश्वासलाई बचाइराखेर सुसमाचार प्रचार गर्ने सबै दाजुभाइ दिदीबहिनीहरूमा प्रभुज्यूको वचन, अनुग्रह र पवित्र आत्माको शक्तिद्वारा सँगै रहिदिनुहोस्। जस्तो सुकै कष्ट र आपद विपदमा पनि केवल प्रभुज्यूमा भरोसा गरेर साहसीपूर्वक प्रभुज्यूको सुसमाचार प्रचार गरेर हराएका धेरै आत्माहरूलाई प्रभुज्यूको अघि डोर्याएर उद्धार पाउने गराउने परमेश्वरको कार्य बलियो गरी पूरा हुने बनाइदिनुहोस्। अनि हामी बाँचिरहेको यो देशको लागि प्रार्थना गर्छौँ। हामी अति नै कठिन र असन्तुलित युगमा बाँचिरहेका छौँ। प्रभुज्यू, थप अझ स्वतन्त्रता र शान्ति र स्वीकृतिको अनुमति दिनुभएर हामी स्वतन्त्रसँग इसाई जीवन जिउँदै र सुसमाचार प्रचार गर्ने ठाउँमा अलिकति पनि गाह्रो हुन नसक्ने गरी सुरक्षा गरिदिनु हुन हृदयको अन्तस्करणदेखि प्रार्थना गर्दछौँ। राजनीति गर्ने मानिसहरूलाई परमेश्वरले तपाईँको अनुग्रहले भरिदिनु भएर उनीहरूको हृदय चलाइदिनु भएर परमेश्वरको पवित्र काममा उनीहरू पनि प्रयोगमा आउन सक्ने गरी प्रभुज्यूले डोर्याइदिनु हुन भित्र हृदयदेखि प्रार्थना गर्दछौँ। समय अनुसार हामीलाई आवश्यक वचन दिनुहोस् र हामीले हिँड्नुपर्ने बाटो सिकाइदिनु हुने प्रभुज्यू, यस समयमा पनि हामीलाई प्रकट गर्न चाहनुभएको परमेश्वरको पवित्र इच्छा हामी कसरी जिउनुपर्छ भन्ने अझ बढी बुझेर जान्न सक्ने बनाइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन। बाइबलको वचन खोज्नेछौँ। सुसमाचार मत्तीको पुस्तक 6 अध्याय। सुसमाचार मत्तीको पुस्तक 6 अध्यायको 9 पददेखि 13 पदसम्म। सुसमाचार मत्तीको पुस्तक 6 अध्यायको 9 पददेखि 13 पदसम्म बिस्तारै सँगै पढ्नेछौँ।
तर तिमीहरूले चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। मैले प्रभुज्यूले सिकाउनु भएको प्रार्थनाको बारेमा लगातार अहिले वचन बताइरहेको छु। आज चाहिँ चौथो पटक हो। प्रभुज्यूले सिकाउनु भएको प्रार्थना भन्ने विषयमा अहिले स्पष्टसँग सिकिरहेका छौँ। हाम्रो इसाई जीवनमा प्रार्थना चाहिँ साह्रै महत्त्वपूर्ण होइन, सबैभन्दा महत्त्वपूर्ण विषय हो। नयाँ गरी नजन्मिएको मानिसले परमेश्वरमा इमान्दारी प्रार्थना गर्न सक्दैन। पापको कारणले परमेश्वरबाट टाढा भएको र दुष्ट कामबाट परमेश्वरसँग शत्रु भएको कारणले दुष्टको प्रार्थना परमेश्वरले सुन्नुहुने छैन भनेर भन्नुभएको छ। हामीले फोन गर्दा हामीले नचिनेको मानिसको फोन आयो भने गलत नम्बरमा फोन गर्नुभयो भनेर फोन तुरुन्तै काट्नुपर्छ। त्यो जस्तै उद्धार नपाएका, परमेश्वरसँग ठिक सम्बन्ध पुरा नभएको मानिसको प्रार्थना परमेश्वरले सुन्नुहुन्न। आमा बुवा र छोराछोरी बीचको सम्बन्ध, पति र पत्नीको बीचको सम्बन्ध, भाइहरूको सम्बन्ध, घनिष्ठ मित्रको सम्बन्ध र राम्रोसँग थाहा भएको सम्बन्ध भएको जस्तै परमेश्वरसँग हाम्रो ठिकसँग सम्बन्ध गाँसिएको हुनुपर्छ। पहिले कुरा, हामीले उद्धार मात्र पाएको होइन, परमेश्वरको अघि ठिक इसाई जीवन जिउँदाखेरि परमेश्वरले त्यस मानिसको प्रार्थना सुन्नुहुन्छ। त्यसैले भजन सङ्ग्रहको पुस्तक 17 अध्यायको 1 पद र 2 पदमा हेऱ्यो भने, हे परमप्रभु, मेरो धार्मिक पुकार सुनिदिनुहोस्, निष्कपट मुखबाट निस्केको मेरो प्रार्थनामा कान लगाउनुहोस्। निष्कपट मुखबाट निस्केको मेरो प्रार्थनामा कान लगाउनुहोस्। इमान्दार प्रार्थना, झुटो कुरा मिसिएको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्न। कुनै मानिसले प्रार्थना अति चिप्लो कुरा गरेर सुन्दर शब्दहरू सजाएर प्रार्थना गर्ने गर्छन्, त्यस्तो प्रार्थनामा परमेश्वरले वास्ता गर्नुहुन्न। सानो बालकले आमा बुवा मलाई यस्तो भयो त्यस्तो भयो भनेर नभने पनि आमा बुवाले जान्दछन्। भन्न नसके पनि के चाहिन्छ भनेर आमा बुवालाई थाहा हुन्छ। हाम्रो परमेश्वरसँग ठिक सम्बन्ध गाँसिएको छ भने वास्तवमा हामीले परमेश्वरलाई नमागे पनि परमेश्वर सबै जान्नुहुन्छ। तर उहाँलाई सबै कुरा थाहा भए पनि हामीले प्रार्थना गरेको चाहनुहुन्छ। त्यसैले बाइबलको वचन एक ठाउँमा खोज्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 145 अध्याय खोज्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 145 अध्याय, भजन सङ्ग्रहको पुस्तक 145 अध्यायको 18 पद। भजन सङ्ग्रहको पुस्तक 145 अध्यायको 18 पद, 18 पद सँगै पढ्नेछौँ। भजन सङ्ग्रहको पुस्तक 145 अध्यायको 18 पद। परमप्रभुलाई पुकारा गर्नेहरू सबैका नजिक उहाँ हुनुहुन्छ, सबैका नजिक जसले उहाँलाई सत्यतामा पुकार्दछन्। परमप्रभुलाई पुकारा गर्नेहरू सबैका नजिक उहाँ हुनुहुन्छ भनेर भन्नुभएको छ। पुकारा गर्ने भनेको चाहिँ साँचो हृदयले माग्ने प्रार्थना हो भन्ने बताउँछ।
पुकारा गर्नेहरू सबैका नजिक उहाँ हुनुहुन्छ, सबैका नजिक जसले उहाँलाई सत्यतामा पुकार्दछन्। त्यसैले औपचारिक प्रार्थना अर्थात् नामको मात्रको प्रार्थना परमेश्वरले सुन्नुहुन्न। इजरायली मानिसहरूले मानिसहरूलाई देखाउनको लागि अति नै लामो प्रार्थना गर्ने गर्थे, तर परमेश्वरले त्यस्तो प्रार्थना सुन्नुहुने छैन भनेर भन्नुभएको छ। त्यो त मानिसले सुनोस् भनेर गरेको प्रार्थना हो, परमेश्वरले सुन्नुहोस् भनेर गरेको प्रार्थना होइन। साँचो प्रार्थना चाहिँ सबैका नजिक जसले उहाँलाई सत्यतामा पुकार्दछन् भन्नुभएको छ। प्रार्थना गर्ने मानिसको हृदय इमान्दार र निष्कपट हृदयले प्रार्थना गर्नुपर्छ। वास्तवमा हामीले उद्धार पाएको कुरा पनि परमेश्वरको प्रेम र अनुग्रह थिएन भने कसैले पनि उद्धार पाउन सक्ने थिएन, होइन र? अनुग्रह चाहिँ परमेश्वरले दिनुभएको हो। त्यसैले एफिसीको पुस्तक 2 अध्यायको 8 पदमा अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो भन्नुभएको छ। वरदान भनेको र अनुग्रह भनेको एउटै हो। कुनै व्यक्तिले अति नै बहुमूल्य र महँगो उपहारको लागि पुरै पैसा तिरेर किनेर कसैलाई दिन्छ भने प्राप्त गर्ने मानिसले धन्यवाद भनेर लियो भने हुन्छ। परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारणले हामीलाई उद्धार गर्नको लागि आफ्नो एकमात्र पुत्रलाई मानिसको स्वरूपमा पठाउनु भएर पाप नभएको येशूज्यू सारा संसारको पापको लागि उहाँको आफ्नो शरीरमा जिम्मा लिनु भएर म र हजुरहरूको पाप र क्रोध र परमेश्वरको इन्साफ उहाँको शरीरमा बोक्नु भएर हामीले पाउनुपर्ने श्राप र इन्साफ भोग्नु भएर मर्नुभयो र त्यो बहुमूल्य रगत सबै बगाउनु भएर हाम्रो पापलाई अनन्तसम्म क्षमा गरिदिनु भयो। परमेश्वरले हाम्रो लागि कति ठुलो बलिदान गर्नुभयो। अब त्यो अनुग्रहलाई बुझेर विश्वास गर्यो भने उद्धार पाइन्छ भन्ने कुरा परमेश्वरले दिनुहुने त्यस उपहार पायौँ भन्ने कुरा एउटै हो। र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो भन्नुभएको छ। उद्धार पाएको मानिसको परमेश्वरसँग ठिकसँग सम्बन्ध गाँसिएको हुन्छ र त्यस पछाडि परमेश्वरसँग प्रार्थना गर्न सकिन्छ। सानो बालकले खेलौना फोन लिएर ठुलो मान्छेको नक्कल गर्दै हेलो नमस्ते भनेर आफूलाई जे भन्न मन लाग्छ त्यही भनेर फोन काट्नेछु भनेर भन्छ। उसले फोन काटोस् या नकाटोस्, उसको फोन सुन्ने मानिस कोही पनि हुँदैन। परमेश्वरसँग सम्बन्ध नभएको मानिसले प्रार्थना गरेको चाहिँ साना बालकहरूले खेलौना फोन लिएर फोन गरेको जस्तै हो। त्यसको के फाइदा हुन्छ र? परमेश्वर र आफूसँगको सम्बन्ध स्पष्ट भएर परमेश्वर पिता, त्यसैले स्वर्गमा हुनुहुने हाम्रो पिता, मेरो पिता। येशूज्यू मर्नु भएर पुनरुत्थान हुनु भइसकेपछि चिहानमा आएका स्त्रीहरूलाई मेरा भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ, मेरा पिता र तिमीहरूका पिता र मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ गइरहेको छु भन्नुभयो। मेरो पिता अब तिमीहरूका पिता हो, किनकि पवित्र तुल्याउने र पवित्र तुल्याएकाहरू पनि सबै एउटै परिवारका हुन् भन्नुभयो। पवित्र व्यक्ति प्रभुज्यू हुनुहुन्छ र पवित्र पारिएकाहरू हामी हौँ। सबै परमेश्वरबाट जन्मिएको कारणले उहाँ हामीलाई भाइ भनेर भन्न शर्माउनु भएन। यो चाहिँ जीवनको सम्बन्ध हो र आत्मिक सम्बन्ध, अनन्तको सम्बन्ध हो। पहिले उद्धारमा निश्चित भएको मानिसले ठिकसँग प्रार्थना गर्न सक्छ। उद्धार पाएको मात्र होइन, उसको हृदय र जीवन परमेश्वरको अघि ठिक हुनुपर्छ। हाम्रो बुद्धि, बल शक्ति र प्रयासले ठिक इसाई जीवन जिउन नसक्ने भएकोले परमेश्वरको सहायता माग्नु नै प्रार्थना हो। हामी दिनदिनको जीवनमा परमेश्वरको सहायता र डोर्याई भएन भने हुँदैन। त्यसैले निरन्तर प्रार्थना गर्नुपर्छ। उहाँले आफूलाई पुकारा गर्नेहरू उहाँलाई सहायतामा पुकार्नेहरू भन्नुभएको छ।
हाम्रो प्रार्थना इमान्दार र निष्कपट हुनुपर्छ। झुटो प्रार्थना गर्नु बेकार छ। प्रार्थना चाहिँ आफै एक्लैले मात्र सम्पूर्ण रूपमा प्रेम गरेको जस्तै आफ्नो लागि केही गरिदिनु भनी प्रार्थना गरेर आमेन भन्यो भने त्यस पछाडि आफ्नो मनपरी जिउँछन्। त्यो प्रार्थना झुटो हो। परमेश्वरलाई छल गर्न सकिँदैन। प्रार्थना चाहिँ आमेनद्वारा सिद्धिने होइन। प्रार्थना गरेपछि आफूले गरेको प्रार्थना अनुसार जिउन कोसिस गर्नुपर्छ। त्यो नै इमान्दार र निष्कपट प्रार्थना हुन्छ। अनि मात्र पुकारा गर्नेहरू सबैका नजिक उहाँ हुनुहुन्छ, सबैका नजिक जसले उहाँलाई सत्यतामा पुकार्दछन् भन्ने हुन्छ। र नजिक हुनुहुन्छ भनेको चाहिँ प्रार्थना सुन्नु भएर सहायता गरिदिनुहुन्छ भन्ने वचन हो। त्यसैले प्रार्थना पहिलो चाहिँ परमेश्वरसँगको सङ्गति हो। परमेश्वर पिता भनेर भन्यो भने उहाँले मेरो छोरा भनेर जवाफ दिनुहुन्छ। त्यसपछि हामीले भन्न चाहेको सबै कुरा भन्छौँ, सबै गाह्रो समस्याहरूको विषय पनि बताउँछौँ र आवश्यक भएको कुरा परमेश्वरमा माग्छौँ। त्यसपछि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। तुरुन्तै सुन्नुहुने प्रार्थना पनि छ र परमेश्वरले जानी जानी लामो समय लगाएर पछि जवाफ दिनुहुने प्रार्थना पनि छ। हामीले प्रार्थना गर्यौँ भने परमेश्वरले उहाँको इच्छा अनुसार सुन्नुहुन्छ। तर रोमीको पुस्तक 8 अध्यायमा हेऱ्यो भने हामीले ठिकसँग प्रार्थना गर्न सकेनौँ भने हामीमा रहनुहुने पवित्र आत्माले शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा हाम्रा निम्ति मध्यस्थता गर्नुहुने मात्र होइन, हाम्रो लागि परमेश्वरको इच्छा अनुसार सट्टामा प्रार्थना गरिदिनुहुन्छ भन्नुभएको छ। हामीभित्र रहनुभएको पवित्र आत्माले परमेश्वरको इच्छा जान्नुभएको कारणले हामीले ठिकसँग प्रार्थना गर्न नसक्दा पवित्र आत्माले अर्तनाद गरेर हाम्रो सट्टामा प्रार्थना गरिदिनुहुन्छ भन्नुभएको छ। अवश्य पनि येशूज्यूले पनि रोमीको पुस्तक 8 अध्यायको 34 पदमा हेऱ्यो भने फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूका निम्ति मध्यस्थताको प्रार्थना चढाउन उहाँ सदैव जीवित रहनुहुन्छ। प्रभु क्रुसमा मर्नु भएर पुनरुत्थान हुनुभएको येशूज्यू परमेश्वरको दाहिने बाहुलीतर्फ रहनु भएर अहिले पनि सधैँ हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ। मध्यस्थताको प्रार्थना। येशूज्यूले हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ भन्ने वचन रोमीको पुस्तक 8 अध्यायमा पनि छ र ठाउँ ठाउँमा छ। पवित्र आत्माले पनि बेला बेलामा हाम्रो दुर्बलतामा सहायता गरिदिनु भएर प्रार्थना गरिदिनुहुन्छ भनेर भन्नुभएको छ भने त्यसो भए के हामीले प्रार्थना नगर्दा हुन्छ र? त्यसैले म हाम्रा प्रचारकज्यूहरूलाई पनि भन्ने गर्छु, हामीलाई अरू कोहीलाई भन्दा पनि बाइबलको बारेमा धेरै थाहा छ। बाइबलको यति अध्यायको यति पद भन्यो भने तुरुन्तै खोज्छौँ। कुनै साधारण मण्डलीको चाहिँ एल्डरलाई पनि यो वचन पुरानो करारको हो कि नयाँ करारको हो भनेर थाहा नभएर पल्टाको पल्टाइ गर्छन्। मैले एकपटक जाँच गर्न हाम्रो मण्डली बाहेकका दाजुभाइ दिदीबहिनीहरूलाई भेला हुँदा हिजकियाको पुस्तक 3 अध्यायको 18 पद भनेको थिए र त्यो कहाँ छ भनेर थाहा नभएकोले खोजेकै खोजे गर्नुभएको थियो। हिजकियाको पुस्तक 3 अध्यायको 18 पद कहाँ छ? छैन। छ कि छैन भन्ने कुरा पनि थाहा नभएको हो। तर हाम्रो मण्डलीमा चाहिँ त्यत्तिकै यति अध्यायको यति पद भन्यो भने कति पेज नम्बर छ नभनी तुरुन्तै खोज्नुहुन्छ। सायद पहिलो पटक देखेको मानिस चाहिँ छक्क पर्छ होला। बाइबल धेरै पढेर बाइबललाई नजिक बनाएको कारणले त्यसरी गर्न सकेको हो। कुनै आयुर्वेदिक पसलमा गयो भने प्रख्यात वैद्यहरूका पछाडि सानो एउटा अक्षरमा कुन रोगको लागि कस्तो औषधि भनेर पुरै लेखिरहेका हुन्छन्। हामीलाई चाहिँ यो के हो भन्ने पनि थाहा हुँदैन। अनि त्यहाँ सानो सानो घर्रा हुन्छ र त्यहाँ सबै जडीबुटी राखेको हुन्छ। अनि औषधि उपचारको विवरण पत्र लेखिदिँदा त्यही अनुसार सर सर घर्राबाट औषधि निकालेर जडीबुटीहरू र औषधिहरू सँगै मिलाएर औषधि बनाउन सक्छन्।
यो रोगको लागि हो, त्यो रोगको लागि हो भनी त्यसले रोग निर्मूल पार्न सक्छ। त्यो हेऱ्यो भने बाइबलमा नयाँ नियम पनि छ र पुरानो नियम पनि छ। त्यो चाहिँ परमेश्वरको वचन र हाम्रो लागि चाहिँ औषधि हो, मानिस अनुसार आवश्यक वचन। त्यस आयुर्वेदिक वैद्यले आफ्नो औषधिको लागि जडीबुटीहरू कहाँ छन् भनेर ठिकसँग थाहा भएको जस्तै परमेश्वरलाई थाहा हुन्छ कि हामीलाई के दिन आवश्यक छ। विशेष गरी उद्धार नपाएका मानिसलाई आवश्यक पर्ने वचन, निश्चित पद र वचनलाई प्रयोग गरेर उनीहरूले उद्धार पाउन सक्ने गरी बनाउन सक्ने वचनहरू छन् र त्यही अनुसार विश्वास गर्यो भने अनन्त जीवन प्राप्त गर्छन्। उद्धार पाइसकेपछि चाहिँ मानिस अनुसार आवश्यक पर्ने वचन हुन्छ। त्यसैले परामर्श गरेको व्यक्तिको अवस्था छिटो छिटो थाहा पाएर त्यस मानिसलाई सबैभन्दा आवश्यक भएको वचन प्रचार गर्ने कुरा धेरै महत्त्वपूर्ण छ। जे भए पनि बाइबल धेरै थाहा भएको मात्र होइन, प्रार्थना पनि धेरै गर्नुपर्छ। त्यसैले मैले भन्न चाहेको कुरा चाहिँ हाम्रो मण्डलीमा बाइबल धेरै जानेको हुनुहुन्छ, तर प्रार्थनाको चाहिँ अलिक कमी भएको छ कि उद्धार नपाएकाहरूले, परमेश्वरसँग कुनै सम्बन्ध नभएको मानिसहरूले डाँडामा गएर प्रार्थना गर्छन्, उपवासको प्रार्थना अनि अरू प्रार्थनाहरू गर्छन्, तर उद्धार पाएका मानिसहरूले त्यसरी उत्कट इच्छाका साथ प्रार्थना नगरेको जस्तो लाग्छ। त्यसैले हामीले बाइबल धेरै सिक्ने मात्र होइन, परमेश्वरको अघि प्रार्थना गर्नुपर्छ। परमेश्वरले हामीले प्रार्थना गरेको मन पराउनुहुन्छ। पुरै दिन बित्यो तर छोराछोरीले आमा बुवासँग एउटा कुरा पनि गर्दैन भने के त्यस्तो मनपर्छ होला? जस्तो कुरा भए पनि, रमाइलो कुरा भए पनि, आफूलाई आवश्यक परेको कुरा पनि भन्ने, त्यसरी गर्यो भने त्यो कुरा आमा बुवालाई मनपर्छ। हामीले पनि प्रार्थना गर्ने कुरा परमेश्वरलाई धेरै मनपर्छ। त्यो नै परमेश्वरसँगको सङ्गति हो। अनि हामीले इसाई जीवन जिउँदा आवश्यक पर्ने कुरा परमेश्वरलाई पुकार्यो भने परमेश्वरले सुन्नुहुन्छ। त्यसैले प्रार्थना परमेश्वरको शक्तिशाली हातलाई आकर्षण गर्ने तरिका हो, परमेश्वर हाम्रो सहायता हुने गरी। याकूबको पुस्तक 4 अध्यायको 2 पदमा हेऱ्यो भने तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ। हामीले माग्यौ भने दिनुहुन्छ भन्नुभएको छ। प्रार्थना नगरेकोले नपाएका कुराहरू धेरै छ। तिमीहरूसित हुँदैनन् किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ भन्नुभएको छ। मागे तापनि नपाउने कुरा चाहिँ किनकि आफ्नो अभिलाषा पूरा गर्नलाई बेठिकसित माग्छौ भन्नुभएको छ। मागे तापनि प्राप्त नगर्ने कारणहरूमध्ये एउटा चाहिँ प्रार्थना गलत गरेकोले हो। त्यसैले पहिलो यूहन्नाको पुस्तक 5 अध्यायमा हेऱ्यो भने उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ भन्नुभएको छ। बाइबल सिक्यो भने परमेश्वरको इच्छा के हो थाहा पाउन सक्छौँ नि। त्यसैले परमेश्वरको इच्छा अनुसार हामीले प्रार्थना गर्नुपर्छ। त्यो नै ठिक प्रार्थना, इमान्दार प्रार्थना हो र सत्यतामा पुकार्ने कुरा हुन्छ। ठिकसँग प्रार्थना गर्न सक्ने मानिस उत्कृष्ट मानिस हो। हाम्रो विश्वासको चरित्र बाइबलको वचन बुझेर आज्ञाकारी भएर हाम्रो हृदय जति परमेश्वरको नजिक भयो त्यति नै ठिकसँग प्रार्थना गर्न सक्ने हुन्छौँ। मैले एउटा लेख पढेको थिएँ। कुनै एकजना पास्टरले प्रार्थना गर्यो भने परमेश्वरले सुन्नुहुन्छ भन्ने कुरा वरिपरिका मानिसहरूले थाहा पाएर त्यस पास्टरको प्रार्थना मार्फत एकदमै डराउने मानिसहरू थिए भनिएको थियो। त्यस मानिसलाई घृणा गर्ने मानिसहरू पनि कतै त्यस मानिसले प्रार्थना गर्यो भने आफूहरूमा कुनै दण्ड त आउँदैन भनेर ठान्थे। त्यस मानिसको प्रार्थना पूरा हुन्छ भन्ने कुरा सबै मानिसहरूलाई थाहा भएको कारणले डराउने गर्थ्यो। पुरानो करारका अगमवक्ताहरूको प्रार्थना पनि परमेश्वरले सुन्नुभएको थियो। एलिया हामी जस्तै मानिस भए तापनि उनले प्रार्थना गर्दा 3.5 वर्ष अवधिसम्म पानी परेको थिएन, अनिकाल भएको थियो अनि फेरि प्रार्थना गर्दा अर्को 3.5 वर्ष अवधि पानी परेको थियो। त्यसैले याकुबको पुस्तक 5 अध्यायमा एलियाको प्रार्थनाको विषयमा भन्नुहुँदै धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ भन्नुभएको छ। धार्मिक मानिस परमेश्वरको इच्छा अनुसार जिउने मानिस हो र उसको प्रार्थना परमेश्वरले सुन्नुहुने भएको कारणले शक्तिशाली र प्रभावशाली हुन्छ भन्नुभएको छ। प्रार्थना ठिकसँग गर्नको लागि प्रयास गर्नुपर्छ। पहिलो कुरा, प्रार्थना गर्न कोसिस गर्नुपर्छ। प्रार्थना निरन्तर गर्यो भने मैले गरेको प्रार्थना ठिक प्रार्थना हो कि गलत प्रार्थना हो वचनको माध्यमबाट छुटाउन सक्ने भएकोले सबैभन्दा पहिले प्रार्थना गर्नलाई कोसिस गर्नुपर्छ। प्रार्थना गर्यो भने परमेश्वरसँग नजिक हुन्छ, परमेश्वरसँग घनिष्ठ हुन्छ। जब परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ भन्ने कुरा थाहा भयो भने अति खुसी र धन्यवादीले भरिन्छ। प्रार्थनाको नोट बनाउन सक्यो भने राम्रो हुन्छ। मैले भित्रै हृदयदेखि चाहना गरेको कुरा लेखेर हेर्दै कसको लागि प्रार्थना गर्ने हो अनि विषय पनि लेखेर अनि प्रार्थना पुरा भयो भने यो प्रार्थना पुरा भयो भनेर लेख्ने अनि त्यो जाँच पनि गर्ने। त्यस्तो प्रार्थनाको जीवन साँच्चै धेरै महत्त्वपूर्ण छ। येशूज्यूले सिकाउनु भएको प्रार्थनामा तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर भन्नुभएको छ। किनभने येशूज्यू हुनुभएको बेला इजरायलका ती फरिसीहरू, सदुकीहरू र धर्मगुरुहरूले प्रार्थना देखावटी प्रार्थना गरेका थिए। त्यस्तो प्रार्थना परमेश्वरले सुन्नुहुन्न। अवश्य पनि परमेश्वरसँग ठिक सम्बन्ध नगाँसिएको कारणले त्यस्तो भएको हो। त्यसैले चेलाहरूले येशूज्यूलाई हामीलाई पनि प्रार्थना गर्न सिकाइदिनुहोस् भन्दा येशूज्यूले तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर भनेर अति सरल रूपमा सिकाइदिनु भएको छ। प्रार्थनाको सबैभन्दा महत्त्वपूर्ण मुख्य कुरा यो प्रार्थनाको नमुनाको विषयलाई भन्नुभएको छ। प्रभुज्यूले सिकाउनु भएको प्रार्थनाको विषयलाई एकपटक सिक्यो भने राम्रो हुन्छ कि भनी सोचेर जसरी सिके पनि एकपटक वा दुई पटकमा सिद्धिन्छ भनेर ठानेको थिएँ, तर आज चौथो पटक हो। मलाई थाहा छैन अब फेरि अझ एकपटक गर्नुपर्छ कि वा दुई पटक गर्नुपर्छ, मलाई पनि राम्रोसँग थाहा छैन। सिकेर हेर्दा यो विषय धेरै असीमित छ भन्ने कुरा महसुस गरेको छु। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, यो एउटा वाक्यलाई मात्र भन्यो भने स्वर्गमा हुनुहुने परमेश्वरको इच्छा के हो? मेरो पिता होइन, हाम्रो पिता। परमेश्वरलाई पिता भनेर पुकार गर्ने मानिसहरू को हुन् त? परमेश्वरको परिवार हो, दाजुभाइ दिदीबहिनीहरू हो। परमेश्वरको परिवार भन्ने कुरामा विभिन्न प्रकारका जिम्मा हुन्छ। त्यसैले त्यस्ता कुराहरूदेखि विचार गरी हेरेका थियौँ। आज तीमध्ये गएको समयमा सिकेको वचन पछाडि तपाईको राज्य आओस्, तपाईको राज्य आओस् भनेर प्रार्थना गर भनेर भन्नुभएको छ नि। त्यो राज्य चाहिँ परमेश्वरले शासन गर्नुहुने त्यस पवित्र र महान राज्य पुरा हुनलाई प्रार्थना गर्ने हो। तपाईको राज्य आओस्। सुसमाचार मत्तीको पुस्तक 3 अध्यायको 2 पदमा हेऱ्यो भने बप्तिस्मा दिने यूहन्ना येशूज्यू भन्दा 6 महिना अघि प्रकट हुनुभएको थियो। इजरायली प्रजाहरूलाई पश्चाताप गराउन, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ भनेर भन्नुभएको थियो। येशूज्यू आफै स्वयं स्वर्गको राज्य हुनुहुन्छ। येशूज्यू उद्धार गर्नुहुने व्यक्ति हुनुहुन्छ भन्ने अर्थ हो नि। अनि इमानुएल भनेको अर्थ चाहिँ हामीहरू सँगै रहनुहुन्छ। हामीलाई उद्धार गर्नुहुने उद्देश्य चाहिँ इमानुएल परमेश्वर हामी सँगै रहनको लागि हो। त्यसैले येशूज्यू आफै परमेश्वरको राज्य हुनुहुन्छ। स्वर्गको राज्य नजिक आएको छ। परमेश्वरको राज्य। येशूज्यूलाई स्वीकार गर्ने कुरा परमेश्वरको राज्यलाई स्वीकार गर्ने कुरा हो नि। त्यसैले स्वर्गको राज्य नजिक आएको छ भन्नुभयो। पश्चाताप गरेर, आफ्नो पाप स्वीकार गरेर, पापदेखि फर्केर येशूज्यूलाई स्वीकार गर्नु भन्ने वचन हो। त्यो स्वीकार गर्ने कुरा हो। परमेश्वरको राज्यलाई आफ्नो हृदयमा स्वीकार गर्ने कुरा हो। अनि सुसमाचार मत्तीको पुस्तक 4 अध्यायको 17 पदमा येशूज्यूले पनि एउटै वचन भन्नुभएको छ। येशूज्यूले पहिलो पटक प्रचार गर्दै पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। एउटै वचन भन्नुभएको छ। येशूज्यू आफै स्वर्ग हुनुहुन्छ। त्यसैले पश्चाताप गरेर परमेश्वरको राज्यलाई स्वीकार गर्ने कुरालाई जोड दिनुभएको वचन हो। सुसमाचार लुकाको पुस्तक 17 अध्यायको 20 पद र 21 पदलाई एकछिन खोज्नेछौँ। सुसमाचार लुकाको पुस्तक 17 अध्यायको 20 पद र 21 पद। सुसमाचार लुकाको पुस्तक 17 अध्यायको 20 पद र 21 पद म पढ्नेछु। परमेश्वरको राज्य कहिले आउँछ भनी फरिसीहरूको प्रश्नको जवाफमा उहाँले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको राज्य देखिने गरी आउँदैन, न त मानिसहरूले भन्नेछन् हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने हेर परमेश्वरको राज्य तिमीहरूकै बीचमा छ। परमेश्वरको राज्य कहिले आउँछ भनी फरिसीहरूको प्रश्नको जवाफमा परमेश्वरको राज्य देखिने गरी आउँदैन भन्नुभयो। यहुदीहरूले परमेश्वरको राज्य चाहिँ परमेश्वरले शासन गर्नुहुने राज्य इजरायलको जमिन प्राप्त गर्ने कुरा गरेको हो। त्यसैले तिनीहरूले प्रतीक्षा गरेको मसीह चाहिँ रोमलाई जितेर इजरायललाई स्वतन्त्र दिने, शान्ति पूरा हुने त्यस्तो देशको आश गरेको हो। त्यसैले येशूज्यूले भन्नुभयो, परमेश्वरको राज्य देखिने गरी आउँदैन। यहुदीहरूले विचार गरेको त्यस्तो देश होइन। अनि 21 पदमा न त मानिसहरूले भन्नेछन् हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने हेर परमेश्वरको राज्य तिमीहरूकै बीचमा छ। परमेश्वरको राज्य यहाँ छ अथवा त्यहाँ छ भनेर कुनै ठाउँमा हुने कुरा होइन, किनभने हेर परमेश्वरको राज्य तिमीहरूकै बीचमा छ। तर तिनीहरूमा परमेश्वरको राज्य थिएन नि। तिमीहरूमा परमेश्वरको राज्य पूरा हुनुपर्छ भन्ने वचन हो। मानिसको हृदयमा परमेश्वरको वचन पूरा हुनुपर्छ। त्यसरी परमेश्वरको राज्यको बारेमा भन्नुभएको वचनहरू धेरै छन्। रोमीको पुस्तक 14 अध्याय एकछिन हेर्नेछौँ। रोमीको पुस्तक 14 अध्याय रोमीको पुस्तक 14 अध्यायको 17 पद। रोमीको पुस्तक 14 अध्यायको 17 पद। 14 अध्यायको 17 पद सँगै पढ्नेछौँ। किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन। मानिसहरू खाएर पिएर रमाइलो गरे भने त्यसलाई नै स्वर्ग हो भनेर ठान्छन्। उपदेशकको पुस्तक 2 अध्यायमा हेऱ्यो भने सोलोमनले भनेका छन्, मानिसले खानु पिउनु र आफ्नो काममा सन्तुष्ट रहनुभन्दा अरू अझ बढी केही गर्न सक्दैन, यो पनि परमेश्वरको हातबाट आएको म देख्छु। तर कसले म भन्दा बढी खाएको र पिएको छ र आफूलाई म भन्दा बढी खुसी बनाएको छ? कोही पनि छैन। राजा सोलोमनले जस्तो जीवनको आनन्द कसैले पनि पाएनन्। सोलोमनको जीवन बडो शान्तिको थियो। सोलोमन बस्ने घर सुन र बहुमूल्य धातुले सजिएको थियो। सोलोमनले प्रयोग गरेका भाँडाहरू सुनका थिए र सबै प्रकारका राम्रा चिजहरू खाएर पिएको हुनुपर्छ। उनका धेरै पत्नीहरू र उपपत्नीहरू अनि शक्तिशाली सेनाहरू थिए। कसले म भन्दा बढी संसारको सबै थोकहरूको अनुभव गरेको छ? कोही छैन। संसारमा सोलोमन जस्तो मानिस कोही थिएन। आफ्नो काममा सन्तुष्ट रहनुभन्दा अरू अझ बढी केही गर्न सक्दैन, यो पनि परमेश्वरको हातबाट आएको म देख्छु। तर सोलोमनले भनेका छन्, त्योभन्दा पनि अझ राम्रो कुरा छ, त्यो चाहिँ आत्माको आनन्द हो। परमेश्वरको हातबाट आउँछ परमेश्वरले दिनुभएको हो। अनि भजन सङ्ग्रहको पुस्तक 4 अध्यायको 7 पदमा दाउदले भनेका छन्, तिनीहरूका अन्न र नयाँ दाखमतको प्रशस्ततामा हुने आनन्दभन्दा बढी आनन्दले तपाईले मेरो हृदय भर्नुभएको छ भन्नुभएको छ। अन्नले चाहिँ खानेकुरा र दाखमतले चाहिँ रमाइलोलाई दर्शाउँछ। खानु र रमाइलो गर्नुभन्दा पनि प्रभुज्यूले दिनुभएको हृदयको आनन्द त्योभन्दा पनि अझ बढी राम्रो छ। दाउदले पनि त्यस्तो भन्नुभएको छ, किनभने परमेश्वरको राज्य भनेको खाने पिउने मोज मजामा रमाउने त्यस्तो आनन्द होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो भन्नुभयो। धार्मिकता र शान्ति। उद्धार पाउँदाखेरि पवित्र आत्माले परमेश्वरको अनुग्रह बुझ्ने गराउने मात्र होइन, पापीलाई धर्मी तुल्याउने गरी गर्नुहुन्छ। पापीलाई कुन शान्ति हुन्छ र? दुष्टलाई शान्ति हुँदैन भन्नुभएको छ नि। हामी धर्मी तुल्याएर शान्ति र आनन्द प्राप्त गरेका छौँ। परमेश्वरको शान्ति पूरा हुन्छ र त्यस खुसी र आनन्द पूरा हुन्छ। उद्धार पाएर धर्मी तुल्याएर परमेश्वरको शान्ति पूरा हुन्छ। पुनरुत्थान हुनुभएको येशूज्यूले चेलाहरू कहाँ देखा पर्नु भएर हात र कोखा देखाउँदै तिमीहरूलाई शान्ति भन्नुभयो। तिनीहरूमा शङ्का, चिन्ता र डर थियो, तर पुनरुत्थान हुनुभएको येशूज्यूलाई देखिसकेपछि त्यस चिन्ता र डर हराएर अब उद्धारको निश्चयता पूरा भएको शान्ति थियो। धार्मिकता, शान्ति र आनन्द, खुसी यो हृदयमा पूरा हुने हो। त्यो नै परमेश्वरको राज्य भन्ने वचन हो। त्यसैले परमेश्वरको राज्यमा प्रवेश गर्नुभन्दा अघि पहिले हृदयमा परमेश्वरको राज्य पूरा भए मात्र अनन्त परमेश्वरको राज्यमा प्रवेश गर्न सकिन्छ। त्यसैले परमेश्वरको राज्य तिमीहरूकै बीचमा छ। उद्धार पाएर धर्मी तुल्याएर शान्ति र आनन्द पूरा हुँदा प्रभुको मुहार देख्नु अघि टाढा देखिने स्वर्ग राज्य, त्यसपछि के हो? मेरो हृदयमा पूरा हुन्छ। परमेश्वरको राज्य टाढा भएको होइन, मेरै हृदयमा पूरा हुन्छ। त्यो दिनदिनै नजिक भइरहेको छ। म भित्र सानो स्वर्ग पूरा हुन्छ। यो सानो स्वर्ग पूरा भएको मानिसको चाहिँ अनन्त महान स्वर्ग राज्य दिन प्रतिदिन नजिक छ। पहिलेको समयमा पहिलो शताब्दीतिर एकजना पास्टरज्यू उत्तर कोरियाको राजधानी प्योङयाङमा, उहाँको नाम चाहिँ छोए बोङसु थियो। उहाँको उपनाम शक्ति थियो। प्योङयाङ सहरको पास्टर हुनुहुन्थ्यो। उहाँ छोए बोङसु पास्टरज्यू एउटा गल्लीमा बसिरहनु भएको थियो अनि जापानिज पुलिस घोडा चढेर आइरहेको थियो। चुपचापसँग त्यस गल्लीमा लुकेर रहने क्रममा निस्केर येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् र तपाईँको उद्धार हुनेछ भन्दाखेरि घोडा तर्सेर घोडाबाट त्यस जापानिज पुलिस झरेको थियो रे। अनि त्यस जापानिज पुलिसले यो मान्छे किन मानिसलाई तर्साएको त्यस्तो भन्दा यस छोइ बोङसु पास्टरज्यूले होइन, त्यो गाडीले पिपी गरेर हर्न बजाए पनि केही नभन्ने, तर किन मलाई हल्ला गरेको भन्छौ? अनि त्यो जापानिजले हर्न बजाएन भने मानिसहरूलाई चोट लाग्छ नि भनेको थियो। अनि त्यस पास्टरज्यूले मैले मानिसलाई येशूज्यूको बारेमा प्रचार गरिनँ भने मानिसहरू नरक जान्छन्, म चाहिँ स्वर्ग र नरकको बीचको ट्राफिक पुलिस हो भन्नुभयो। तब जापानिजले हे महाशय, स्वर्ग कहाँ छ र? छ नि, मेरो हृदयमा स्वर्गको एउटा बिन्दु, एउटा शाखा भएकोले र मुख्य शाखा चाहिँ माथि छ। यो मैले बनाएको कुरा होइन। त्यो ठिक हो नि, हृदयमा पुरा भएको छ भने अनन्त स्वर्ग नजिक छ। त्यसैले हृदयमा पहिले स्वर्ग पुरा भएको हुनुपर्छ। परमेश्वरको अनुग्रह बुझेर विश्वासद्वारा आत्माले उद्धार पायो भने परमेश्वरको राज्य यस मानिसको हृदयमा पुरा हुने हो। हाम्रो हृदयमा पुरा हुन्छ।
सुसमाचार यूहन्नाको पुस्तक 3 अध्यायको 3 पदमा येशूज्यूले निकोदेमसलाई भन्नुभएको वचन, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमस इजरायलका शिक्षक थिए भनिएको छ। अति उच्च पदका धर्मगुरु थिए। त्यति बेलाको समयमा सेनहेड्रिन भनिने महासभाका महत्त्वपूर्ण पदमा भएका मानिस हो। तर येशूज्यूले हेर्नुहुँदा यस मानिसले उद्धार पाएको थिएन। तिमीले के सोध्न खोज्दछौ मलाई थाहा छ, तर त्यो महत्त्वपूर्ण होइन। तिमीभित्र पहिले परमेश्वरको राज्य पुरा हुनुपर्छ। मानिस नयाँ गरी जन्मेन भने परमेश्वरको राज्य देख्न सक्दैन। के त्यसलाई देख्न नसक्ने मानिस त्यहाँ जान सक्छ होला? स्वर्ग जाने हो भने पहिले नयाँ गरी जन्मनुपर्छ। शरीरबाट जन्मेको शरीर हो र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्माउनु पर्छ भन्दा अचम्म नमान। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नी आमाको कोखमा दोस्रोचोटि पसेर जन्मन सक्छ भनेको थियो। नयाँ गरी जन्मिनु के हो भनेर थाहा नभएकोले यसो भनेको हो। दुई पटक जन्मनु। के म आमाको कोखमा फेरि गएर जन्माउनु पर्छ भन्ने कुरा हो? शरीरबाट जन्मेको शरीर हो। शरीरबाट जन्मेको शरीर हो भनेको कुरा चाहिँ तिमी परमेश्वरले चुनेको प्रजा हौ र तिमी इजरायलका गुरु भए तापनि शरीरै हो। परमेश्वरको चुनिएको प्रजा भएर होइन, शरीरबाट जन्मेको शरीर हो र आत्माबाट जन्मेको आत्मा हो। यदि कोही नयाँ गरी जन्मेको छैन भने त्यसले परमेश्वरको राज्य देख्न सक्दैन। उद्धार पाएको छैन भने देख्न र त्यस राज्यमा प्रवेश गर्न सक्दैन। पानी र आत्माद्वारा जन्मेन भने त्यसैले परमेश्वरको राज्यमा प्रवेश गर्न पहिले परमेश्वरको राज्य हृदयमा पूरा भएको हुनुपर्छ। त्यसैले परमेश्वरको राज्य तिमीहरूकै बीचमा छ भन्नुभयो, तर तिनीहरूमा पूरा हुनुपर्छ भनेको कुरा हो। तिनीहरूमा चाहिँ अहिले परमेश्वरको राज्य पूरा भएको थिएन। सुसमाचार मत्तीको पुस्तक 6 अध्यायको 33 पदमा, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन् भन्नुभएको छ। त्यो वचन उद्धार पाएको मानिसलाई भन्नुभएको हो। उद्धार पाएको मानिसको चाहिँ पहिले परमेश्वरको राज्य पूरा भएको हुन्छ। तपाईको राज्य आओस्। उद्धार पाएको मानिसको आफ्नो हृदयमा स्वर्ग राज्य पूरा भइसकेको कारणले येशूज्यूले पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर भन्नुभएको कुरा चाहिँ उहाँको राज्यको सुसमाचार प्रचार गरेर परमेश्वरको राज्यमा प्रवेश गर्ने मानिस तयार गर भन्नुभएको वचन हो। उद्धार पायो भने त्यस मानिसमा परमेश्वरको राज्य पूरा हुन्छ। एकजना एकजनामा परमेश्वरको राज्य पूरा भयो भने परमेश्वरको राज्य निरन्तर विस्तार हुँदै जान्छ। त्यसैले पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर भन्नुभयो। उद्धार पाएको मानिसले सबैभन्दा पहिले गर्नुपर्ने काम के हो? आफूमा परमेश्वरको राज्य पूरा भएर आफूले उद्धार पायो भने अरू मानिसलाई उद्धार पाउने गराउने सबैभन्दा पहिले गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण काम होइन र? मर्न लागेको मानिसलाई गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण काम के हो? बचाउनु पर्छ नि। नरकमा जाने मानिसहरूलाई सुसमाचार प्रचार गरेर उद्धार पाउने गराउने कुरा सबैभन्दा पहिले गर्नुपर्ने काम हो। आफ्नो परिवार, आफन्त, साथी, छिमेकीहरू जो भए पनि। त्यसैले परमेश्वरको राज्यको खोजी गर भनेको कुरा चाहिँ आत्मालाई उद्धार पाउने बनाऊ भन्ने कुरा हो। परमेश्वरको राज्य उद्धार पायो भने त्यसमा परमेश्वरको राज्य पूरा हुने भएकोले तपाईको राज्य आओस् भन्नुभयो। उहाँको राज्य आउने गरी प्रार्थना गर्नुपर्छ। परमेश्वरको राज्य पूरा हुनको लागि परिश्रम गर्नुपर्छ, बलिदान गर्नुपर्छ। त्यसैले उहाँको धार्मिकताको खोजी गर भनिएको चाहिँ परमेश्वरको राज्य पूरा भयो भने दोस्रो पत्रुसको पुस्तक 3 अध्यायमा हेऱ्यो भने हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्छौँ जसमा धार्मिकताले बास गर्छ भन्नुभएको छ। परमेश्वरको राज्यमा धार्मिकता पूरा हुन्छ। परमेश्वरको इच्छा पूरा हुनु नै धार्मिकता पूरा हुनु हो। त्यसैले परमेश्वरको राज्यको खोजी गर्ने, उद्धार पाउने मानिसहरू बढ्दै गयो भने परमेश्वरको राज्य बढ्दै गएको हो। उद्धार पाएको मानिसभित्र परमेश्वरको धार्मिकता पूरा हुनुपर्छ। एकअर्कालाई प्रेम गर्ने, परमेश्वरको इच्छा अनुसार आज्ञाकारी गर्ने, परमेश्वरको वचनमा आज्ञाकारी गर्ने सारा जीवन परमेश्वरको धार्मिकता पूरा भएको हो। त्यसैले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर। यति मात्र गर्यो भने र यो सबै थोक शरीरमा आवश्यक भएको सबै कुरा तिमीहरूका निम्ति थपिनेछ भन्नुभएको छ। यस बारेमा अर्को हप्तामा भन्नेछु। त्यसैले परमेश्वरको राज्य के हो भने उद्धार पाएको मानिसभित्र परमेश्वरको राज्य पूरा हुन्छ। उद्धार पाएको मानिस परमेश्वरको राज्य हो। त्यसैले प्रकाशको पुस्तक 1 अध्यायको 5 पदमा हेऱ्यो भने आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नुहुनेलाई भन्नुभएको छ। उहाँको आफ्नो रगतले हाम्रो पापलाई धोइदिनु भयो भन्ने एउटै अर्थ हो। एउटा राज्य उहाँको पिता र परमेश्वरका पुजारी तुल्याउनु हुने भन्ने त्यस्तो वचन छ। उद्धार पायो भने त्यो मानिस परमेश्वरको राज्य हो। अनि पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 9 पदमा पनि, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ भन्नुभएको छ। उद्धार पाएको मानिस परमेश्वरको पवित्र, परमेश्वरको राज्य हो, परमेश्वरको निजी प्रजा हो। देश बन्नलाई तीनवटा कुराको आवश्यक हुन्छ: साम्राज्य, जमिन र त्यसपछि जनता हुनुपर्छ। साम्राज्य चाहिँ परमेश्वर हुनुहुन्छ, जमिन चाहिँ नयाँ स्वर्ग र नयाँ पृथ्वी हो। साम्राज्य पनि छ अनि जमिन चाहिँ जति नै भए पनि त्यहाँ प्रजाहरू छैन भने के अर्थ हुन्छ र? हो नि। उद्धार पाएको मानिसहरू त्यो राज्यमा प्रवेश गर्ने प्रजा हो। प्रजा धेरै छ भने त्यो राजाको महिमा हुन्छ। प्रजा थोरै भएको चाहिँ राजाको शर्म हो। उद्धार पाएको मानिस धेरै भएर स्वर्ग जाने प्रजा धेरै भयो भने मात्र परमेश्वरलाई महिमा हुन्छ। त्यसैले क्रिस्चियनहरूले सुसमाचार प्रचार गरेर उद्धार पाएको मानिसहरू बढ्दै जाँदा परमेश्वरको राज्य निरन्तर पूरा हुँदै जान्छ। उद्धार पाएको मानिस परमेश्वरको राज्य भएकोले परमेश्वरको राज्यको प्रजा पूरा हुन्छ। परमेश्वरको राज्य चाहिँ शैतानबाट खोसिएको जमिन फेरि उहाँले पाउने हो र स्वर्ग जाने प्रजाहरू धेरै भयो भने त्यो राज्यको राजा आउनुहुन्छ। त्यसैले भजनमा त्यो राज्य पूरा भएपछि शान्तिको राजा आउनुहुन्छ। त्यो राज्यको प्रजा धेरै भयो भने त्यो राज्यको राजा आउनुहुन्छ। त्यसैले येशूज्यूले भन्नुभएको, तपाईको राज्य चाँडै आओस्। त्यो चाँडै आउनको लागि हामीले प्रार्थना गर्नुपर्छ। उद्धार पाएको मानिसभित्र परमेश्वरको राज्य पूरा भएको छ अनि अब अरू आत्माले उद्धार पाउने गरी सहायता गर्ने हो। अनि उद्धार पाएको मानिसभित्र परमेश्वरको धार्मिकता पूरा हुन्छ। त्यसैले तपाईको राज्य चाँडै आओस् भन्ने त्यो वचन अति महत्त्वपूर्ण विषय हो। तपाईको राज्य चाँडै आओस् भनेर प्रार्थना मात्र गर्ने होइन, तर त्यो राज्य मानिसहरूको हृदयभित्र, आत्माभित्र परमेश्वरको राज्यको प्रजा झन झन धेरै हुनको लागि त्यसको लागि प्रार्थना मात्र गर्ने होइन, तर परिश्रम गरेर कोसिस गर्नुपर्छ। क्रिस्चियनहरूको परिश्रम र बलिदानको माध्यमबाट परमेश्वरको राज्य पूरा हुन्छ। प्रभुज्यूको क्रुसको मृत्यु र बहुमूल्य रगत सबै बगाउनु भएको त्यो बलिदानको माध्यमबाट हामीले उद्धार पाएका छौँ। अनि अब उद्धार पाएको मानिसको बलिदानको माध्यमबाट फेरि अरू आत्माले उद्धार पाउनुपर्छ। उद्धार पाएको मानिसको बलिदान र परिश्रमको माध्यमबाट परमेश्वरको राज्य निरन्तर बढ्दै जान्छ।
कोरियाभरिमा 230वटा मण्डलीहरू छन् अनि विश्वभर 82वटा देशमा लगभग 1193वटा छ र लगातार मण्डलीको सङ्ख्या बढिरहेको छ। परमेश्वरको राज्य लगातार बढ्दैछ। अवश्य पनि हामीलाई थाहा नभएको उद्धार नपाएको मानिसहरू पनि छन्। अझैसम्म राज्यको राजा नआउनु भएको कारण चाहिँ अझै पनि त्यो राज्यमा जाने प्रजाको कमी भएकोले गर्दा हो जस्तो छ। त्यसैले उद्धार पाएको मानिस नै परमेश्वरको राज्य हो। तपाईको राज्य चाँडै आओस् भनेको चाहिँ उद्धार पाउने मानिस निरन्तर होस्, उद्धारको काम निरन्तर होस् भन्ने अर्थ हो। त्यसैले हामीले प्रार्थना गर्ने अनि हामीले त्यो कामको लागि प्रार्थना मात्र गर्ने होइन, त्यो कामको लागि कोसिस गर भन्ने कुरा हो। हामीले प्रार्थना गर्दा तपाईको नाम पवित्र होस् भन्छौँ। पिताको नाउँ पवित्र होस् भनेर भन्दैमा परमेश्वरको नाउँ पवित्र हुन्छ र? हामी उद्धार पाएको मानिस ठिकसँग जियो भने मात्र परमेश्वरको नाम पवित्र हुन्छ। त्यसैले पहिलो पत्रुसको पुस्तक 1 अध्यायमा आज्ञाकारी बालक भएका हुनाले तिनीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हो भन्नुभएको छ। सबै रहनसहनमा, बोली र व्यवहार उद्धार पाएको मानिस जस्तै पवित्रसँग जिउनुपर्छ। त्यसरी जियो भने मात्र परमेश्वर पिताज्यूको नाम पवित्र हुन्छ। छोराछोरीले गलत गर्यो भने बुबाको नाउँ अपमान हुन्छ भनेर जान्नुहुन्छ नि। कुनै समयमा चाहिँ प्रख्यात मानिस थियो, तर छोराछोरीले गलत काम गरेर झ्यालखानामा गयो अथवा भिखारी भयो। यस्तो भयो भने ओहो त्यो फलानुको छोराको अवस्थाको कारण बुबा पनि बर्बाद भयो भन्छन्। छोराले गलत गर्यो भने बुबाले गाली खान्छ। त्यसैले प्रस्थानको पुस्तक 20 अध्यायमा 10 आज्ञामा परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थमा लिनेलाई परमप्रभुले निरपराध ठहराउनु हुने छैन भन्नुभएको छ। परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु। छोराले गलत गर्यो भने बुबाको अपमान हुन्छ। परमेश्वर पवित्र हुनुभएकोले परमेश्वरको नाउँलाई अपमान गर्नु हुँदैन भन्ने कुरा हो। परमेश्वरको नाउँ जथाभावी लापरवाही तरिकाले लिनु हुँदैन। बाइबलको प्रतिलिपि लेख्ने मानिसले प्रतिलिपि भनेको चाहिँ वास्तविक कुरालाई नक्कल गरेर जस्ताको त्यस्तै लेख्नु हो। त्यसरी बाइबलको प्रतिलिपि लेख्ने मानिसले परमेश्वरको नाम आयो भने गएर नुहाएर आफूले लेख्ने कलम पनि भाँचेर फेरि नयाँ कलम प्रयोग गरेर परमेश्वर भनेर लेख्ने गर्थ्यो। परमेश्वरको नामदेखि त्यस्तो डराउने गर्थ्यो। परमेश्वरको नाउँ जथाभावी लापरवाही तरिकाले लिनु हुँदैन। कसैले तपाईको बुवाको शुभ नाम के हो भनेर सोध्यो भने त्यत्तिकै मेरो बुवाको नाम फलानु हो भनेर भन्दैनौ, तर अति आदरणीय तरिकाले भन्छौ। तर बोलीले मात्र त्यसरी गर्ने होइन, आफ्नो जीवनको माध्यमबाट बुवाको नाउँ, बुवाको इज्जत बढाउने गरी गर्नुपर्छ। हामी उद्धार पाएको मानिसले गलत गर्यौ भने परमेश्वरको नाउँ तिमीहरूद्वारा नै निन्दित भएको छ, त्यसरी भन्नुभएको छ। अनि पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 9 पदमा हेऱ्यो भने अधर्मीहरू परमेश्वरका राज्यको हकदार हुँदैनन् भन्नुभएको छ। अधर्मीहरू, पाप गर्ने, दुष्ट काम गर्ने मानिस, अधर्मी काम गर्ने मानिसले परमेश्वरको राज्यको हकदार हुँदैनन्, राज्यमा जान सक्दैन भन्ने वचन हो। त्यहाँ फोहोर कुरा छैन, पवित्र व्यक्ति मात्र छ। त्यहाँ दुष्ट पशु छैन, त्यहाँ झुटो कुरा छैन। हामी अहिले यो दुष्ट संसारमा जिरहेको भए तापनि हामी यो दुष्ट संसारदेखि अलग हुनुपर्दछ। जहाज चाहिँ पानीको माथि तैरिनु पर्छ, तर यदि पानी जहाजभित्र पस्छ भने जहाज डुब्छ। समुद्र नुनिलो भए तापनि समुद्रमा बस्ने माछाको पेटभित्र नुनिलो हुँदैन भनेर हजुरहरूलाई थाहा छ।
भित्र नुनिलो हुँदैन। माछाको पेटभित्र नुनिलो भयो भने माछा मर्छ। त्यो जस्तै हामी संसारमा जिए तापनि संसार हामीभित्र पस्नु हुँदैन। तिमीहरू यस संसारका होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने भन्नुभएको छ। हामी अलग हुनुपर्छ। तिमीहरू पवित्र हो, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर पवित्र छु। पवित्र हुनु भनेको चाहिँ अलग हुनु हो, अशुद्ध कुरादेखि अलग हुने हो। हामी यो दुष्ट र पापी धेरै भएको संसारमा जिरहेको भए तापनि हामी परमेश्वरको सन्तान हौँ, अलग भएको मानिस हौँ। नरक जाने मानिसहरूसँग सँगै यो संसारमा हामी जिउन बाहेक अरू केही विकल्प नभए पनि हामी चाहिँ स्वर्ग जाने प्रजा हौँ। त्यसैले प्रकाशको पुस्तक 22 अध्यायमा, किनकि समय नजिकै छ, दुष्ट काम गर्नेले दुष्ट काम गरिरहोस्, अश्लील काम गर्नेले अश्लील काम गरिरहोस्, धर्मात्माले धार्मिक कार्य गरिरहोस् र पवित्र जन चाहिँ पवित्र नै भइरहोस् भन्नुभएको छ। स्वर्ग जाने मानिस चाहिँ स्वर्ग जाने मानिस जसरी नै तयारी हुन्छ अनि नरक जाने मानिस चाहिँ झन झन पापले भरिन्छ। स्वर्ग जाने मानिस नरक जाने मानिस जसरी नै जिउँदा हुन्छ र हुँदैन। पक्का गरी अलग हुनुपर्छ। हामी चाहिँ संसारमा जिरहे तापनि परमेश्वरको छोरा हौँ, स्वर्ग जाने प्रजा हौँ। जाउलो खाएर जिए पनि, लाउनलाई राम्रो राम्रो कपडा नभए पनि म परमेश्वरको सन्तान हुँ भन्ने कुराको गर्व छ। त्यसैले बिल्कुलै कायर भएर जिउनु हुँदैन, शिर उच्च पारेर जिउनुपर्छ। परमेश्वर मसँगै हुनुहुन्छ। त्यसो गर्यो भने परमेश्वर खुसी हुनुहुन्छ। त्यसपछि परमेश्वरले हाम्रो सब कुराको जिम्मा लिनुहुन्छ। त्यसैले एकछिन कलसीको पुस्तक 4 अध्यायको 11 पद हेरौँ। कलसीको पुस्तक 4 अध्यायको 11 पद। कलसीको पुस्तक 4 अध्यायको 11 पद। युस्तस नाउँ भएका येशूले पनि तिनीहरूलाई अभिवादन पठाएका छन्। परमेश्वरका राज्यको निम्ति मेरा सहकर्मीहरूमध्ये यहुदी विश्वासीहरू यिनीहरू मात्र हुन्। यिनीहरूद्वारा मलाई सान्त्वना मिलेको छ। अगाडि 10 पदमा हेऱ्यो भने मेरा सङ्गी कैदी अरिस्तार्कसले तिमीहरूलाई अभिवादन पठाएका छन्। बार्नाबासको भानिस मर्कुसको पनि अभिवादन। अनि 11 पदमा युस्तस नाउँ भएका येशू, यो मानिसको चाहिँ येशूज्यूको जस्तै नाम छ, कसको नाम भन्दै परमेश्वरका राज्यको निम्ति मेरा सहकर्मीहरूमध्ये यहुदी विश्वासीहरू यिनीहरू मात्र हुन् भन्नुभएको छ। यो वचनमा परमेश्वरका राज्यको निम्ति मेरा सहकर्मीहरूमध्ये भन्ने कुरा कति राम्रो छ। हामी उद्धार पाएको क्रिस्चियनहरू चाहिँ संसारमा जिउँदै परमेश्वरको राज्यको लागि काम गर्ने मानिसहरू हौँ। शरीर धारण गरेर जिए तापनि पवित्र आत्माको लागि, परमेश्वरको आत्मिक कामको लागि काम गर्ने मानिसहरू हौँ। अहिले चाहिँ समयको परिधिभित्र जिए तापनि अनन्तको लागि जिउने मानिसहरू हौँ। यी मानिसहरू मात्र परमेश्वरका राज्यको निम्ति मेरा सहकर्मीहरूमध्ये यहुदी विश्वासीहरू यिनीहरू मात्र हुन्। हामीहरू संसारबाट चुनिएकाहरू हौँ। हामी संसारको होइनौँ, तर स्वर्ग जानको लागि अलग भएका मानिस हौँ। हामी परमेश्वरको राज्य हौँ, हो नि? त्यसैले हामी जिएको चाहिँ परमेश्वरको राज्यको काम गर्नको लागि हो। परमेश्वरका राज्यको निम्ति मेरा सहकर्मीहरूमध्ये यहुदी विश्वासीहरू यिनीहरू मात्र हुन्। यिनीहरूद्वारा मलाई सान्त्वना मिलेको छ। हामी उद्धार पाएको मानिस चाहिँ परमेश्वरको राज्यको लागि सँगै सहकार्य गर्ने मानिसहरू हौँ। तपाईँको राज्य चाँडै आओस्। परमेश्वरको राज्य आउनको लागि प्रार्थना मात्र गर्ने होइन, परमेश्वरको राज्यको लागि सँगै काम गर्नुपर्छ। हामीले कार्यालयको जीवन जिए पनि, कुनै व्यापार व्यवसाय गरे पनि, शारीरिक श्रम लेबर काम गरे पनि, जे गरे पनि त्यो त एउटा जीवन जिउने माध्यम मात्र हो, तर उद्देश्य चाहिँ परमेश्वरको राज्यको लागि काम गर्ने हो। हामी परमेश्वरको राज्यको सिपाहीहरू हौँ। कति राम्रो कुरा हो। यो संसारमा जिउँदै परमेश्वरको राज्यको लागि काम गर्ने मानिस हौँ। अहिले यो भौतिक संसारमा अनन्तको आत्मिक संसारतिर जाने मानिसहरू हौँ अनि परमेश्वरको राज्यको लागि काम गर्ने मानिसहरू हौँ। त्यसैले उद्धार पाउने मानिस एक एकजना भयो भने परमेश्वरको राज्य झन झन बढ्दै जान्छ। त्यसकारणले हामी सधैँ परमेश्वरमा धन्यवादी हुन्छौँ र खुसी हुन्छौँ। सुसमाचार मत्तीको पुस्तकमा एकचोटि फेरि फर्केर जाउँ। सुसमाचार मत्तीको पुस्तक 6 अध्यायको 10 पद, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा होस्। तपाईको इच्छा भनेको चाहिँ परमेश्वरको इच्छा। तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा होस्। तपाईको इच्छा स्वर्गमा जस्तो छ भनेको चाहिँ परमेश्वरले स्वर्गमा योजना गर्नुभएको परमेश्वरको इच्छा, परमेश्वरको योजना, परमेश्वरको उद्देश्य यो संसारमा पूरा हुन्छ। घर निर्माण हुनभन्दा अगाडि घरको नक्सा पूरा हुनुपर्छ। निर्माण गर्नेले घरको नक्सा अनुसार घर बनाएको जस्तै परमेश्वरको इच्छा, परमेश्वरको योजना स्वर्गमा पूरा भइसकेको छ, सबै निदो भइसकेको छ। त्यो जस्तै संसारमा पूरा हुन्छ। को द्वारा भने हामी उद्धार पाएको मानिसद्वारा। परमेश्वरले अगाडि नै निदो गर्नुभएको परमेश्वरको इच्छा पूरा भइरहेको छ। त्यसैले परमेश्वरको इच्छा पूरा हुनलाई प्रार्थना गर भन्नुभयो। सुसमाचार यूहन्नाको पुस्तक 6 अध्यायको 38 पद र 39 पदमा हेऱ्यो भने येशूज्यूको वचनमा आफ्नो इच्छा पूरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पूरा गर्नलाई आएको हुँ भन्नुभयो। येशूज्यू संसारमा जिउने अवधिमा परमेश्वरको इच्छा पूरा गर्ने काम गर्नुभयो। सुसमाचार यूहन्नाको पुस्तक 4 अध्यायको 34 पदमा हेऱ्यो भने येशूज्यू यहुदियादेखि गालिलतिर जाँदै गर्दा सामरिया भएर जानु पर्थ्यो। त्यो चाहिँ मरुभूमि हो, पानी पनि छैन, गर्मी छ, दिनभर थाकेर भोक लागेर तिर्खा लागेको थियो। अनि चेलाहरू चाहिँ त्यहाँ छिमेकमा खानेकुरा किन्न गएका थिए। त्यही बीचमा येशूज्यूले पानी लिन आएकी पाप धेरै भएको सामरी स्त्रीलाई वचन प्रचार गर्नुभयो। येशूज्यूले त्यस स्त्रीलाई पानी माग्नुहुँदा त्यो स्त्रीले हेर्दा उहाँ यहुदी हुनुहुन्थ्यो। यहुदीहरू र सामरियाका मानिसहरूको बीचमा केही सम्बन्ध राख्दैन थिए। यहुदीले चाहिँ सामरियाका मानिसहरूलाई राम्रो व्यवहार गर्दैन थियो, कुकुर जस्तै व्यवहार गर्थ्यो। अनि सामरियाका मानिसहरूले यहुदीहरूलाई शत्रु जस्तै विचार गर्छन्, कुनै सम्बन्ध राख्दैनन्। तर यो सामरिया स्त्री चाहिँ अलिकति पनि मानवता भन्ने कुरा नभएको पापी स्त्री थिए। तिर्खाएको यात्रीले पानी मागेको छ, तर के कारण भएर पानी नदिएको हो? तपाई यहुदी हुनुहुन्छ, म सामरी स्त्रीलाई पानी देऊ भन्नुहुन्छ? म दिन्न, दिनु आवश्यक छैन। मानवता भन्ने कुरा यो स्त्रीमा अलिकति पनि थिएन। यो पापी स्त्रीलाई प्रभुज्यूले चिन्नु भएको थियो। प्रभुज्यूले यो सामरी स्त्रीलाई पानी माग्दा दिँदैन भन्ने कुरा पनि सबै जान्नुहुन्थ्यो। येशूज्यूले आफैले एक कप पानी लिएर पिउनको लागि माग्नु भएको होइन, तर जिउँदो पानी त्यस दयनीय स्त्री, पाप धेरै भएको स्त्रीलाई दिनको लागि हो। येशूज्यूले भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थिए। तिमीले माग्यौ भने म तिमीलाई जिउँदो पानी दिने थिए। तब त्यस स्त्रीले, हजुर, तपाईसित उगाउने भाँडा छैन र इनार पनि गहिरो छ, तब तपाईले कहाँबाट त्यो जिउँदो पानी ल्याउनुहुन्छ? तब येशूज्यूले भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ। यो स्त्री चाहिँ सामरियामा बस्दै यो पुरुष त्यो पुरुष विभिन्न कुन कुन थर भएको पुरुषसँग 5 जना जति चाहिँ पति भइसकेको थियो र अहिले चाहिँ छैटौँसँग थियो। त्यसैले अरू स्त्रीहरू चाहिँ इनारमा पानी लिन आउँदा बिहान अथवा साँझमा आउँथ्यो, तर यो स्त्री चाहिँ मध्याह्नमा पानी लिन आउँथिन्। वरिपरि छिमेकको मानिसहरूले यस्तो उस्तो भन्दै औलाउँछन् कि भनेर कोही नभएको बेलामा पानी लिन आउने गर्थिन्, किनभने तिम्रा 5 जना पति भइसकेका छन् र जो अहिले तिमीसँग छ त्यो तिम्रो पति होइन। अझै पनि यस स्त्रीले चाहिँ आफूलाई खुसी पार्न सक्ने पुरुष भेटाउन सकेको थिएन। यो इनारको पानी पिए पनि तिर्खाएको, फेरि फेरि तिर्खाएको जस्तै आजीवन सबै थोक गरे पनि सन्तुष्टि थिएन। तर जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। यो इनारको पानी होइन, उद्धार हो। उद्धार पायो भने त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल, साँचो सन्तुष्टि र शान्ति हुन्छ भनेर भन्नुभएको हो। त्यसैले सुसमाचार यूहन्नाको पुस्तक 14 अध्यायको 27 पदमा, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिदिनँ भन्नुभएको छ। कहिल्यै तिर्खाउने छैन र त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ भन्नुभएकोले त्यस स्त्रीले, हजुर मलाई पनि त्यही पानी दिनुहोस् र म तिर्खाउने छैन र यहाँ पानी भर्न आइरहनु पर्दैन। त्यो स्त्रीले त्यही विषयमा मात्र विचार गरिरहेकी थिइन्। जे होस्, यो स्त्रीले येशूज्यूसँग कुराकानी गर्ने अवधिमा सामरीहरूले पनि मसीहको प्रतीक्षा गरिरहेका थिए। उनले उहाँ नै मसीह हुनुहुन्छ भनेर थाहा पाएको थियो र जब ख्रीष्ट आउनुहुन्छ तब उहाँले नै हामीलाई सबै कुरा बताउनुहुनेछ। अनि येशूज्यूले भन्नुभयो, तिमीसँग बोल्ने म उही हुँ, म ख्रीष्ट हो भनेर भन्नुभयो। र लगतै प्रभुज्यूले यो सामरी स्त्रीको हृदय खोलिदिनु भएर प्रभुज्यू को हुनुहुन्छ भनेर बुझ्न सक्ने गरी सहायता गर्नुभएको थियो। यो स्त्री छक्क परेर येशूज्यूलाई पानी पनि दिन बिर्सेर आफ्नो गाग्रा पनि छोडेर पागल स्त्री जस्तै आफ्नो नगरमा दौडदै गएर, आओ एकजना मानिसलाई हेर जसले मैले गरेका सबै काम मलाई बताइदिनु भयो, कतै उहाँ नै ख्रीष्ट हुनुहुन्न? अनि सामरियाका मानिसहरूले केही गम्भीर कुरा भयो कि एकपटक गई हेरौँ भनेर तिनीहरू नगरबाट निस्केर आए। अनि त्यही बीचमै चेलाहरूले येशूज्यूलाई रब्बी भोजन गर्नुहोस् भनेकोले येशूज्यूले मसित खानलाई भोजन छ जो तिमीहरूलाई थाहा छैन। अनि चेलाहरूले आपसमा भने, के कसैले उहाँलाई भोजन ल्याइदियो कि कसो? होइन, कसैले पनि केही लिएर दिएको छैन। सामरी स्त्रीले पनि पानी दिन बिर्सेर गएको थियो। तब त्यति बेला येशूज्यूले भन्नुभएको वचन, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पूरा गर्नु नै मेरो भोजन हो। येशूज्यूले आफू तिर्खाएको कुरा पनि, थाकेको कुरा पनि, भोकाएको कुरा पनि बिर्सनुभयो, किनकि त्योभन्दा झन अन्तस्करणदेखि चाहनुभएको कुरा थियो। मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पूरा गर्नु नै मेरो भोजन हो। तिर्खाएको बेलामा पानी पिउने भन्दा पनि, पानीको चाहना गर्ने भन्दा पनि, भोकाएको मानिसले खानेकुराको चाहना गर्ने भन्दा पनि परमेश्वरको इच्छा अनुसार गर्ने कुरा येशूज्यूको सबैभन्दा आवश्यक भएको भोजन हो भनेर भन्नुभयो। मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पूरा गर्नु नै मेरो भोजन हो। अनि अन्तिममा येशूज्यू क्रुसमा मर्नको लागि गेतसमनी बगैँचामा प्रार्थना गर्नुहुँदा सुसमाचार मत्तीको पुस्तक 26 अध्यायको 39 पदमा, हुन सक्छ भने यो कचौरा मबाट हटोस्। यो कचौरा चाहिँ क्रुसको शर्म र पीडा, मानिसले भोग्न सक्ने सबैभन्दा शर्म र पीडा हो। येशूज्यूको शरीर हाम्रो जस्तै थियो, थकित हुनुभएको थियो, भोकाउनु भएको थियो, पिट्यो भने दुख्थ्यो। येशूज्यूले पनि आँसु बगाउनु भयो, हाम्रो जस्तै शरीर थियो, तर पाप नभएको येशूज्यूले क्रुसमा मृत्युदण्ड पाएर भयानक कोर्राहरूद्वारा पिटिनु पर्थ्यो। क्रुस बोकेर मृत्युदण्ड दिने ठाउँमा लगिएर काँटीले ठोकिएर मर्नु पर्थ्यो। मानिसले भोग्न सक्ने सबैभन्दा शर्म र पीडा येशूज्यूको अघि थियो। त्यो चाहिँ शरीरले मन पराउँदैन। हे मेरा पिता, हुन सक्छ भने यो कचौरा क्रुसको पीडा मबाट हटोस्, हुन सक्छ भने त्यसरी गरिदिनुहोस्। तर मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभयो बमोजिम, मेरो इच्छा अनुसार होइन, पिताको इच्छा अनुसार होस्। पिताको इच्छा चाहिँ पाप नभएको एकमात्र पुत्र सारा संसारको पाप बोकेर सट्टामा मर्नु भएर, सबै रगत बगाउनु भएर, हाम्रो पाप क्षमा गर्नु भएर हामीलाई उद्धार गर्नु नै परमेश्वरको इच्छा हो। पिताको इच्छा बमोजिम होस्। एउटै प्रार्थना 3 पटकसम्म गर्नुभयो। सुसमाचार लुकाको पुस्तकमा हेऱ्यो भने येशूज्यूले एउटै प्रार्थना गर्नुभएको छ। अत्यन्त सङ्कष्टमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठूला ठूला थोप्ला जस्तै जमिनमा खसिरहेका थिए भन्नुभएको छ। मानिस अत्यन्त सङ्कष्टमा पर्छ भने वास्तवमै पसिनादेखि रगत मिसिएर आउँछ रे। हामीले प्रार्थना गर्दा पनि सरल रूपमा होइन, अन्तस्करणदेखि प्रार्थना गर्नु आवश्यक हुन्छ। अनि त्यसपछि प्रार्थनाको अन्तिममा के हो? मेरो इच्छा बमोजिम होइन, तर पिताको इच्छा बमोजिम होस्। येशूज्यू क्रुसमा मर्ने कुरा परमेश्वरको इच्छा थियो र त्यो येशूज्यूलाई थाहा थियो। येशूज्यूले भन्नुभयो, कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। येशूज्यू पापीको सट्टामा मर्नु आउनुभयो। त्यसो गर्यो भने मात्र पापीहरूले उद्धार पाउन सक्ने भएकोले हो। त्यसैले हिब्रूको पुस्तक 10 अध्यायको 10 पदमा त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ भन्नुभएको छ। परमेश्वरको इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा हामी पवित्र शुद्ध भएका छौँ। त्यो परमेश्वरको इच्छा थियो। येशूज्यूले क्रुसमा परमेश्वरको इच्छा सबै पूरा गर्नुभयो। हामी उद्धार पाएको मानिसले हामीले पनि परमेश्वरको इच्छा पूरा गर्नको लागि हाम्रो आज्ञाकारिता, हाम्रो परिश्रम, बलिदान अर्पण गर्नुपर्छ। त्यसैले तपाईँको इच्छा स्वर्गमा जस्तो छ, परमेश्वरज्यूको अघि परमेश्वरको योजना र परमेश्वरको इच्छा सबै निदो भएको छ। अनि येशूज्यू क्रुसमा मर्नु भएर पुनरुत्थान हुनु भएर परमेश्वरको इच्छा पूरा गर्नुभयो। सुसमाचार प्रचार गरेर मानिसको आत्माले उद्धार पाउने कुरा परमेश्वरको इच्छा पूरा भएको हो। त्यसैले तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा होस्। सुसमाचार मत्तीको पुस्तक 7 अध्यायको 21 पदमा हेऱ्यो भने येशूज्यूले मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भन्नुभयो। प्रभु प्रभु भन्ने चाहिँ सबै येशूज्यूलाई विश्वास गर्छु भन्नेहरू हुन्। येशूज्यूलाई विश्वास गर्छु भन्नेहरूले प्रभु प्रभु भन्छन्। एक कप कफी पिउँदा पनि प्रभु भन्छन्, स्याउ टोकेर खाए पनि प्रभु भन्छन्। अनि कुनै मानिस चाहिँ प्रार्थना गर्ने ठाउँमा बालेको बत्ती निम्न लाग्यो भने प्रभु प्रभु भन्छन्, चिप्लो भने पनि प्रभु भन्छन्, धेरै नै पुकार्छन्। येशूज्यूलाई विश्वास गर्छु भन्नेहरूले प्रभु प्रभु भन्छन्। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। यदि प्रभु प्रभु भन्ने सबै स्वर्गमा प्रवेश गर्छन् भने कति राम्रो हुन्थ्यो। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। मैले एकपटक कुनै मण्डलीको डिकन हुनुहुन्थ्यो, उहाँ हाम्रो बाइबल गोष्ठीमा सहभागी हुनुभएको थियो। त्यसैले मैले सोधेँ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भन्नुभएको छ भनेर भनेको थिए। अनि परमेश्वरको इच्छा अनुसार गर्नुभएको छ भनेर सोद्धा, गर्नुपर्छ नि, इच्छा अनुसार गर्नुपर्छ भन्नुभएको थियो। त्यसरी गर्नुभएको छ भनेर सोद्धा, गर्नुपर्छ नि भन्नुभएको थियो। अनि मैले परमेश्वरको इच्छा के हो भनेर सोद्धा तब उहाँले हरेक शनिबार मण्डली नछुट्याई आउनु, मेहनतसँग प्रार्थना गर्ने, सेवा गर्ने, भेटी अर्पण गर्ने, आफूमा विचार आए अनुसार यस्तो उस्तो गर्ने भन्नुभएको थियो। अनि मैले कतिसम्म गर्यो भने चाहिँ हुन्छ भनेर भन्दा उहाँले आफूले गर्न सक्नेसम्म सबै गर्नुपर्छ भन्नुभयो। मर्ने बेलासम्म त्यसरी गरे पनि स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन। सुसमाचार यूहन्नाको पुस्तक 6 अध्यायको 40 पदमा, किनभने मेरो पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् भन्नुभएको छ। येशूज्यूले भन्नुभएको परमेश्वरको इच्छा चाहिँ हामी आफैले केही गर्नुपर्छ भनेर भन्नुभएको होइन, तर उहाँले चाहनु भएको कुरा गर्ने हो कि पुत्रलाई हेर्ने। येशूज्यू क्रुसमा मर्नु भएर उहाँको रगतले हाम्रो पाप क्षमा गर्नु भएर पुनरुत्थान हुनुभएको त्यो सत्यतालाई हेरेर, अनुग्रह बुझेर विश्वासद्वारा उद्धार पाउने कुरा नै परमेश्वरको इच्छा हो। कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। हामीले उद्धार पाउने कुरा परमेश्वरको इच्छा हो र परमेश्वरको इच्छा अनुसार उद्धार पाएको मानिस अब परमेश्वरको इच्छा अनुसार जिउनु पर्दछ। त्यसैले रोमीको पुस्तक 12 अध्यायको 2 पदमा हेऱ्यो भने, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। यो उद्धार पाएको मानिसलाई भन्नुभएको हो। यो दुष्ट र व्यभिचारी पुस्ताको ढाँचामा नचल, अनुसरण नगर, त्यो जस्तै नहो, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित भएर वचनद्वारा हाम्रो हृदय दिनदिनै परिवर्तन हुनुपर्छ, हो नि। र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। वचनको माध्यमबाट जाँच्ने। हामी बाइबल सिक्दा परमेश्वरको इच्छा के हो भनेर बुझ्छौ? के बुझेर मात्र हुन्छ? त्यही अनुसार परमेश्वरको इच्छा अनुसार काम गर्नुपर्छ। त्यसैले परमेश्वरको इच्छा अनुसार उद्धार पाएको मानिसले परमेश्वरको इच्छा अनुसार जिउनु पर्दछ। यो ठिक हो। त्यसैले फिलिपीको पुस्तक 2 अध्यायको 13 पदमा हेऱ्यो भने एकचोटि खोजी हेर्नेछौँ। खोजेर हेऱ्यो भने राम्रो हुन्छ। फिलिपीको पुस्तक 2 अध्यायको 13 पद, एफिसीको पुस्तक पछाडि फिलिपीको पुस्तक 2 अध्यायको 13 पद सँगै एकचोटि पढ्नेछौँ। किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। उद्धार पाएको मानिसभित्र पवित्र आत्मा बस्नुहुन्छ। पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर। परमेश्वरको आत्मा, ख्रीष्टको आत्मा, पवित्र आत्मा एउटै हो। किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने पवित्र आत्मा हो। दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। पवित्र आत्मा चाहिँ परमेश्वरको असल इच्छा बुझेर परमेश्वरलाई प्रसन्न पार्ने इच्छा स्वेच्छाले गर्नुहुन्छ, जबरजस्ती गर्नुहुन्न। उद्धार पाएको मानिसलाई चाहिँ पवित्र आत्माले परमेश्वरको इच्छा बुझाइदिनुहुन्छ र परमेश्वरको इच्छा अनुसार गर्न चाहने इच्छा दिनुहुन्छ। बाँचे पनि मरे पनि तपाईँको इच्छा अनुसार गर्नुहोस्।
उद्धार पाएको मानिसको अन्तस्करणको चाहना नै प्रभुजीको इच्छा अनुसार गर्नु हो। पवित्र आत्माले परमेश्वरको इच्छा बुझाइदिनुहुन्छ, परमेश्वरको इच्छा अनुसार गर्न चाहने इच्छा दिनुहुन्छ अनि त्यसरी गर्न सक्ने बल पनि दिनुहुन्छ। उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। उद्धार पाएको मानिसभित्र पवित्र आत्माले काम गर्नु भएर परमेश्वरको इच्छा अनुसार गर्ने गरी बनाउनुहुन्छ। पहिलो पत्रुसको पुस्तक 4 अध्याय एकछिन फेरि हेर्नेछौँ। पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 2 पद। पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 2 पद, 4 अध्यायको 2 पद सँगै पढ्नेछौँ। यसरी त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको कुइच्छामा होइन तर परमेश्वरको इच्छामा बिताउँछ। उद्धार पाएपछि हामी परमेश्वरको इच्छा अनुसार जिउँदा एकछिन अलिकति कष्ट छ, तर त्यसपछि त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको कुइच्छामा होइन। हाम्रो शरीरभित्र अझै पनि पुरानो स्वभाव छ। यो पुरानो स्वभाव, यो शरीर पवित्र आत्माको विरुद्धमा हुन्छ। त्यसैले आत्माको विरुद्धमा लडाईँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रहनुपर्छ। आफूसँगको लडाईँ हो, म भित्र भएको शरीरको अभिलाषाबाट अलग हुने हो। त्यो अभिलाषालाई जित्नुपर्छ। यसरी त्यसले आफ्नो जीवनको रहल समय फेरि परमेश्वरको कुइच्छामा होइन, शरीरको अभिलाषालाई नपछ्याई तर परमेश्वरको इच्छामा बिताउँछ। उद्धार पाएपछि हाम्रो शरीरको बाँकी जीवन, अब हाम्रो बाँकी जीवन कति बाँकी छ र? त्यति बाँकी छैन। हाम्रो शरीरको बाँकी जीवन अब फेरि शरीरको अभिलाषा अनुसार मानिसको कुइच्छामा होइन तर परमेश्वरको इच्छामा बिताउनुपर्छ। त्यसैले परमेश्वरको इच्छा र महिमाको लागि स्वर्गमा जस्तो इच्छा छ त्यस्तै परमेश्वरले निधो गर्नुभएको परमेश्वरको इच्छा र परमेश्वरको योजना हामी उद्धार पाएको क्रिस्चियनहरूको माध्यमबाट हाम्रो आज्ञाकारिता, कष्ट र बलिदानको माध्यमबाट परमेश्वरको इच्छा पुरा हुन्छ, परमेश्वरको राज्य पुरा हुन्छ, परमेश्वरको इच्छा पुरा हुनुपर्छ। यही कुराको लागि नै प्रार्थना गर भन्ने वचन हो। हजुरहरूले बुझ्नुभयो नि? त्यसैले हामीले सिकाउनु भएको प्रार्थनालाई ठिकसँग गर्न सक्यौँ भने ठिकसँग इसाई जीवन जिउन सक्छौँ र त्यसो भयो भने इमान्दार प्रार्थना र साँचो प्रार्थना हुन्छ। अनि त्यसो भयो भने प्रभुज्यूसँग साथसाथै परमेश्वरको इच्छा पुरा गर्ने जीवन जिउन सक्ने हुन्छ। त्यसैले प्रभुज्यूले सिकाउनु भएको प्रार्थना ठिकसँग गर्ने मानिस चाहिँ इसाई जीवन ठिकसँग जिउन सक्ने मानिस हो। तर प्रभुज्यूले सिकाउनु भएको प्रार्थना केही विचारै नगरी सरर कुनै मन्त्र कण्ठ गरेको जसरी गर्नु हुँदैन। एउटा एउटा शब्दलाई गहिरिएर विचार गर्दै तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हाम्रो हृदय र जीवनमा परमेश्वरको राज्य आएर परमेश्वरको इच्छा पुरा हुन सक्ने गरी त्यसरी आज्ञाकारी गर्दै कोसिस गर्नुपर्छ। प्रार्थना गर्नेछौँ। दयालु हाम्रो परमेश्वर पिताज्यू, परमेश्वरबाट टाढा भएर पापमा जिरहेका हामीहरूलाई, दुष्ट काम गरेर शत्रु भएका हामीहरूलाई दयनीय ठान्नु भएर, प्रेम गर्नु भएर प्रभु येशूज्यू हाम्रो सट्टामा मर्नुभई बगाउनु भएको रगतले हाम्रो पापलाई अनन्तसम्म क्षमा गरिदिनु भयो। हाम्रो कुनै काम नै बिना उद्धार गरिदिनु भयो। हाम्रो बाँकी जीवन परमेश्वरको सन्तानको रूपमा योग्यसँग जिउन सक्ने गरी प्रभुज्यूको वचन, पवित्र आत्मा र परमेश्वरको दयालु हातले हामीलाई शासन गरिदिनु भएर हामीलाई डोर्याउनु हुने प्रभुज्यू, सत्यतामा हाम्रो बाँकी जीवनको माध्यमबाट परमेश्वरको राज्य हाम्रो माध्यमबाट पुरा भएर धेरै आत्माहरूले उद्धार पाएर त्यो राज्यको प्रजा पुरा भएर परमेश्वरको राज्य झन झन बढ्दै जानको लागि हामी चाहना गर्छौँ। अनि सारा जीवनद्वारा परमेश्वरको पवित्र इच्छा पुरा भएर परमेश्वरलाई प्रशंसा महिमा हुने गरी गराइदिनुहोस्। हामी सबैजनालाई परमेश्वरको सन्तान भएर ठिकसँग जिउन सक्ने गरी शासन गरिदिनु भएर डोर्याइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन।